यो विषम परिस्थितिमा आएको अवस्थामा आफूले लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो शहीद परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले मसँग सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु। मैले यति कुरा राखेर यहाँहरूको कुनै जिज्ञासा छ भने म अगाडि चाहिँ फेरि पनि तपाईँहरूसँग केही विषयहरूमा राख्नेछु। छोटोमा अब सिद्ध्याउँ। धन्यवाद। हामीले निर्देशन दिएका छौँ, उहाँहरूले त्यो प्रक्रिया सबै प्रक्रिया पुगिसकेको छ। त्यो प्रक्रियासँग रूपमा चाहिँ पर्खिरहनु पर्ने त्यति मलाई जरुरी जस्तो त लाग्दैन। त्यो भएको हुनाले त्यो अगाडि बढ्छ, हामी बोर्डमा बसेर छलफल गर्छौँ है। उहाँहरूले अब तिर्नुहुन्छ देशको लागि, देशको समृद्धिको लागि केही कन्ट्रिब्युसन त उहाँले पनि गर्नुहुन्छ। म अनुरोध गर्छु उहाँहरूलाई, जेनजी पुस्ताले उठाएका विषयहरू र उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्नलाई हामी आएका छौँ। छोटो समयमा त्यो सम्बोधन हुँदैन, सबै कुरा सम्बोधन नहोला, तर बेसिक कुरा भ्रष्टाचार चाहिँ निर्मूल गर्ने, सुशासन कायम गर्ने विषयहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्नेछ। र उहाँ अब आशा जगाउँदै जाने हो। अब देशमा केही हुन्छ, युवा पुस्ताले केही गर्न सकिन्छ, युवा पुस्ता यहाँ बसेर केही गर्न सकिन्छ भन्ने आशा पनि जगाउँदै जानुपर्छ। र हामीले छोटो समयमा गर्न सक्ने सम्पूर्ण कामहरू गरेर अगाडि बढ्नुपर्छ। र अब एउटा देशमा राजनीतिक स्थायित्वको तर्फ अगाडि बढ्नको लागि धेरै कुरा हामीले धेरै कुरामा चाहिँ कानुनी जटिलताहरू, संवैधानिक जटिलताहरू छ भने त्यहाँ त्यो विषयहरूलाई पनि हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर म उहाँहरूलाई उहाँहरूको जुन किसिमको राष्ट्रलाई योगदान रह्यो, यो योगदान यो 2 दिनमा यस्तो ठुलो परिवर्तन कसैले पनि सोचेको थिएन। उहाँहरूको कारणले उहाँहरूले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो त्यसको लागि अत्यन्त सम्मान उहाँहरूलाई दिनुपर्छ। उहाँहरूको जुन किसिमको योगदान छ त्यसलाई सम्मान गर्दै र उहाँहरूले उठाएका विषयहरूलाई र उहाँहरू बिचमा छलफल, उहाँहरूसँगै बसेर उहाँहरूसँग चाहिँ।